आज मलाई एउटा कुरा भन्न लाग्यो। सबैलाई फेरि नमस्कार तथा लाल सलाम पनि टक्र्याउन चाहन्छु। हाम्रो 10 वर्ष जनयुद्ध भएको कारण के थियो भन्ने कुराहरूमा पनि बुझ्न जरुरी छ। अहिलेको जेनजी आन्दोलन के हो त्यो कुरामा पनि बुझ्नु चाहिँ सबैले जरुरी देखिन्छ। र 10 वर्ष जनयुद्ध हुँदाखेरि जनताले नै युद्ध गरेका हुन्, कुनै व्यक्तिले, एउटा सिङ्गल व्यक्तिले युद्ध गरेको होइन, यसरी सम्झनुपर्छ हामीले। र आफ्ना माग गर्नका लागि, गणतन्त्रको मागका लागि, राजतन्त्रको अन्त्य गर्नका लागि, जनताले आफ्नो शासन आफूले नै गर्नका लागि यो चाहिँ आन्दोलन गरेका थिए। र त्यो बेलाका चाहिँ राजाको मतियार भएर राजाको पाउमा धाम चढाउने काङ्ग्रेस एमालेका चाहिँ शेरबहादुर र केपी ओली जस्ताहरूलाई, रमेश लेखक जस्ताहरूले गरेका थिए। पार्टीसित कुनै पनि दोष होइन। त्यो बेलाका पनि दोषी ती शेरबहादुर देउपा जस्ता, ती केपी ओली जस्ता र ती रमेश लेखक जस्ता मान्छेहरूको कारणले नै त्यो बेला चाहिँ युद्ध भएको हो र बढी मान्छेहरूको चाहिँ ज्यान गुमाइएको हो। अहिले जुन बेला चाहिँ शान्ति सम्झौताका कुराहरूमा चाहिँ 12 बुँदे समझदारी, संविधान सभा, होइन, यस्ता कुराहरू भएर विभिन्न शान्ति सम्झौताका कुराहरू आए। त्यो बेला नै पहिला नै 10 वर्ष पहिला नै गरिदिएको, त्यो आवाज उठ्ने बित्तिकै गरिदिएको भए त्यो जनताको चाहिँ क्षति हुन्थ्यो त? कसको कारणले भएको? ती काङ्ग्रेस एमालेका नेता शेरबहादुर र केपी ओली जस्ता मान्छेले मात्रै हो। त्यो पार्टीले भन्दाखेरि ती मान्छेहरूको कारणले हो। र अहिले पनि जुन किसिमको जेनजी आन्दोलन भयो र त्यो जेनजी आन्दोलन पनि त्यो शेरबहादुर देउपा र केपी ओली, रमेश लेखक जस्ता मान्छेहरूले मात्रै गराएका हुन्। यो कुरा हामीले बुझ्नुपर्छ। जेनजीले आफैले गरेका त होइन। जेनजीको 22 गतेदेखि माग चलिरहेको थियो। 23 गते राजीनामा दिइदिएको भए या उनीहरूको माग सम्बोधन गरेर ल तपाईँहरूको माग के हो त्यही अनुरूप हामी पनि जाउँ भनिदिएको भए यत्रो घटना त हुने थिएन नि। सबभन्दा पहिला यी चाहिँ शेरबहादुर देउपा, केपी शर्मा ओली र रमेश लेखकलाई तुरन्तका तुरन्त चाहिँ खोजेर चाहिँ तुरन्त जेल हाल्नुपर्छ। यिनीहरू भनेका अपराधी हुन्। हिजोका दिनदेखि अहिलेसम्म अपराध देश र जनताको लागि यिनीहरूले गरेका हुन्। यिनीहरूलाई तुरन्त तुरन्त चाहिँ जेल हाल्नुपर्छ, तब मात्र यहाँ निकास हुन्छ। यिनीहरूले बच्दै जाने, अपराधीहरू यहाँ बच्दै जाने, यिनीहरूले चाहिँ विभिन्न किसिमको हरकत गरिराख्ने, देशमा चाहिँ उथलपुथल गरिराख्ने, विभिन्न गरिराख्ने, अझ यिनीहरूकै संरक्षण गर्ने, यस्ताहरूलाई तुरन्तका तुरन्त जेल हाल्नुपर्छ। तब मात्र नेपालमा चाहिँ एउटा चाहिँ यी गलत तत्त्वहरूलाई त जेल जेनेरेसन भन्ने भनेर सुशासन भनेको यो चिज पो रहेछ भन्ने कुरा चाहिँ नेपाली जनताले अनुभूति गर्छन्। होइन भने यिनीहरूलाई यदि बचाउँदै गयो भने देशमा अझै दुर्घटना हुनेवाला छ। अझै चाहिँ विभिन्न किसिमको चाहिँ वितृष्णा जनतामा पैदा हुने छ। यो वितृष्णाबाट रोक्नका लागि अहिले नै सजग हुनु, अहिलेको चाहिँ अन्तरिम सरकारले ध्यान दिनुपर्ने कुरा होला। नत्र भने फेरि अर्को रूप आउँछ, यसमा चाहिँ ख्याल गर्नुहोला है त। नमस्ते।